ल है दाइ, राम्रोसँग जानु है। ल सेफ जाने दाइ, बाई बाई। ओ निम्तर सर, ल है राम्रोसँग है, बाई बाई। ओ जल्दी के हो प्लेटहरू मिलाउँदै क्या? 40वटा सर भाइले गर्ने सकिरहेको। ओ ब्रदर के छ सोल्टी? ल है हामी चाहिँ च्यास लाएर यसरी होइन यता अब बाहिर सुपर मार्केटमा इन्जोय गर्दैछौँ त। म चाहिँ पुरै बियर लिँदैछु, यता हाम्रो साथीहरू चाहिँ पुरै के हो खुट्राम जस्तो के हो सोल्टी हो भनिदिनु त।
हामीले सब्सक्राइब सब्सक्राइब सब्सक्राइब
यस इन्जोय भइरहेछ होइन। ल बाहिरै भयो भने पुरै यता दार्चुलामा जस चलपल दिइरहेछ होइन सोल्टी।
बाहिरै भयो भने पहिलादेखिको हाम्रो अड्डा चाहिँ यो है भन्नु।
ल च्यास लाएर 12:30 बजी यता अब गेस्टहरूलाई खानासाना दिएर आफू खान लागेको छ है त गाइस। हामी यता हाम्रो सोल्टी पुरै दिँदैछ। कस्तो छ यस्तो यस्तो छ। ए पेम्बा ठिक छ नि? ए केटाहरूले त दिँदैछ है फेरि। हामी चाहिँ यता दार्चुन बजार यसो डुल्न हामी कारमा जाँदैछौँ है त। यसो दार्चुन बजार यसो अब घुम्नलाई जाँदैछौँ। बजार कस्तो के छ होइन। हाम्रो यता पेम्बा बोस, हाम्रो यता भाइ, हाम्रो तिब्बतन गएको थियो हाम्रो मोटो दाइ।
हो सही हो, सही हो। Man of the match, king of the jungle.
हामी चाहिँ च्यास लागेर त बजारतिर डुल्दैछौँ है त गाइस। ल अल्छी लाग्यो यसो दाइले यसो घुम्नु जाउँ भनेर त्यही भएर यसो घुम्नु निस्किँदैछौँ। ल दामी गीत बज्यो त। ल आइसी हो नि त। ल अन्त हामी दार्चुन बजार त अब डुलै डुलै छौँ होइन। त्यो पनि अब अहिले चाहिँ यसो अब दाइले अब यसो कारमा जाउँ त भनेर हामी चाहिँ पनि निस्किँदैछौँ त गाइस।
यतिको गाडी भयो त है काठमाडौँमा है।
ए दाइ बाबा
यो त यहाँ त 1 करोड 80 लाखमा पाइहाल्छ। त्यति उता पाउने हो भने मैले पनि किनिहाल्छु होइन, दुई तिनवटा जति किनेर टक्कर।
पाउँछ
पर्दैन होला त यो त।
त्यति अनि 9 लाख भने होइन खासमा यस्तै।
9 लाख त अर्को हो त फेरि। 9 लाख त फेरि अर्को हो नि।
अस्ति त्यो ल्हासामा चाहिँ 1,80,000 युएनमा पाउँछ क्या। त्यो भनेको त जस्ट 40,000 जति के 40 लाख नेपाल त हो नि। त्यसो पायो भने त हामीले 10 लाख राखिहाल्छ नि होइन।
अनि
के गलत हो नि त मैले।
अब सम्झिने पानी छम्किने हो। नेपालमा त नआउँदैन भन्छ र ट्याक्सै महँगो पर्छ।
के छ पेम्बा, ठिक छ नि?
Everything is good, man.
मजा आइरहेछ, मजा चाहिँ बस है।
एकदम मलाई एकदम मजा आइरहेको
ठिक छ बडो दाइ, ठिक छ नि दाइ?
छ बाबा।
हाम्रो टिम लिडर दाइ, हाम्रो त टेक्निकल गाइड।
ल केटा, पहिला हामी ब्रेकफास्ट खाने हो होइन।
हजुर दाइ,
ब्रेकफास्ट हानेर माथि साइट सिन जाने, साइट सिन आएपछि लन्च गरेर त्यहाँबाट एकछिन रेस्ट गरेर अनि बेलुका फेरि हामी त्यहाँबाट हामी क्लब जाने बेलुका।
ओके दाइ, स्विमिङ नै हान्नु दाइ आज। ओके दाइ।
छिङथाङ भन्ने क्लब जाने आज।
ल ल ल ठिक छ। ल फाइनली हामी आइपुग्यो त यता होटलमा। यसो अब ब्रेकफास्ट खाएर हामी स्विमिङ गरेर बेलुका क्लब जाने कुरा छ त Guys.
Thank you.
ल thank you so much.
ल
ल यार,
क्लब चाहिँ उता देखा, उता देखा, क्लब चाहिँ
ए इन्टरनेसनल पेज त यार बाइक।
जग्गा छैन।
कहाँ यार दाइलाई ढाउन लगाइदिँदैन पेम्पा यार। ल ल यता यो लोड गरेर केटाहरू। ल अँ म बस्छु दाइ।
दुईजना हिँड्ने हो, एकजना चाहिँ यता चाहिँ
ल
म हिँडेर आउँछु, दुईजना बस्छ, म हिँडेर आउँछु।
अँ हो होइन होला। ल ल केटाहरू ल मजाले लोड गर यार।
यो चिराउँदै जाने
कति करोडको रिक्सा होला यार यो?
ल
2-3 करोडको रिक्सा होला है। ल हाम्रो यता राइटमा हुनुहुन्छ हाम्रो मोटे दाइ।
ल्याम्बोर्गिनी ल
ड्रम ढाम चाहिँ खाली छ।
म चाहिँ अब यहाँ ल जाउँ दाइ जाउँ, let's go दाइ, let's go बिथारे दाइ। ल पेम्पा बाई बाई।
ल ल ल तिमीले ल्याम्बोर्गिनी गर।
ल यार
ओ ड्रम त नै खस्यो
ल हामी चाहिँ पुरै टुकटुकमा होटलसम्म जाँदैछ है गाइजहरू। ल दार्चुङ सहर देख्न सक्नुहुन्छ टुकटुकबाट हामी पुरै प्रत्यक्ष रूपमा तपाईँलाई देखाउँदैछौँ। ड्रम च्याप समाउँदै केटो।
एकदम।
टुकटुकमा सवार पनि भयो, मजा आउने रहेछ चढ्नु यार।
कसरी पनि गाडी आउँदैछ अरे।
ल यता हामी बसेको होटल आइपुग्यो त गाइज। ल यो होटल राइडर हो नि दाइ त यार।
ओ गाइस,
बाटो छोड है गाइजहरू। ल ओइ बाटो छोड है।
ओइ बित्ता
ल ल ल ल यहाँसम्म हुँदै हाम्रो यात्रा रोकेर। ल
हामी यात्रा यहाँसम्म मात्र।
बोरा चाहिँ उता साइडमा राख, यो ड्रम चाहिँ यतातिर राख।
ल हाम्रो टेन्डर सक्यो अब यहाँनिर। ल है सानो त
त्यो ड्रम चाहिँ तरकारी हालेर पकाउनुको लागि बनाउनु होला।
खोइ त केटाहरू आउनु यार यता।
ल ल ल
ल दाजु ओके दाजु ल फाइनली कम्प्लिटेड है दाइ, डेस्टिनेसन is completed. सोली के छ सोली?
ठिकै छ।
राइट केटाहरू नै पुरै आफ्नै काममा व्यस्त रहेछ। हामीले आफ्नो काम सकेर यता किचनमा आइपुग्यो त गाइजहरू। ल ल यता किचनमा पुरै खानेकुराहरू बन्दै रहेछ। ल हाम्रो पपुलर काकाले के यता अनुगमन गर्दै होला, दुधहरू बन्दैछ होइन सोली? के छ सोली, ठिक छ? खानाको लागि जारको पानी यता छ, भाँडा बाँध्ने ठाउँ यो भइहाल्यो। खाना खाने ठाउँ चाहिँ स्टाफहरूको यहाँ चाहिँ छ्यास होइन सोली? ठिक छ सोली?
त्यो भन्नै पर्दैन, मलाई थाहा भइसक्यो। यो सुगन्धले थाहा भइसक्यो मैले।
त्यहाँको सालो पनि टोपी लगाइरहेको छ होइन।
हो नि केटाहरूले चाहिँ चलपल चाहिँ मजाले दिइरहेछ।
अँ।
पछिको टिसीको अध्यक्षहरू के अरे बारमा त त्यो सुबा जुत्ता तपाईँको हो?
हो।
अनि केटाहरूले त त्यसलाई एसटी बनाइरहेछ त पुरै। अनि केटाहरूले चुरो खाएर एसटी बनाइरहेछ।
कुन चाहिँ काम हो त्यो?
अब हाम्रै केटाहरू कहाँबाट मलाई थाहै थिएन अब तपाईँको जुत्ता भन्ने।
अनि जस कुनै जुत्ता भयो भने त्यो भित्र चुरोट हाल्ने चाहिँ को हो? म सिसी क्यामेरा चेक गर्नु पऱ्यो।
अँ त्यहाँ सिसी क्यामेरा चेक गर्नु पर्ला जस्तो यार।
यसो त्यो जुत्तै मुखमा हालिदिन्छु म अब।
पुरै चुरोटको ठुला चार पाँचवटा जुत्ता त्यहाँ छ दाइ।
हो र?
दाइ ठिक्क काम हो दाइ।
ल राति सुतेर जुत्ताको माल लगाइदिनु म।
Good morning. Good morning sir. Good morning Sudi.
Good morning, good morning.
Please take my also video. Okay. Good morning Sudi.
Ginger मिठा जस्तो हुन्छ कि।
Perhaps so some boiled and then
For you in this world.
And masala.
Masala.
Okay. If you say so.
Okay, tomorrow you please bring some snake gourd or ash gourd from South India for Ma.
Okay, sure, why not, sir?
She's missing her South Indian dishes.
Ah, yeah.
Yeah.
But today is not much spicy. It's a little bit, okay, no?
Food very good, very good. Thank you very much.
Okay, so
Thank you very much.
ढङ्ग त छैन नि।
Oh wow, so many.
Okay.
America for sure. Shiny sir.
That is good. Very tasty.
Can you cut these apples?
Yeah, sure.
It would be better for them.
Yes. Cutting गर्ने भने
That's for you, they cut Chinese fruit.
Hello guys, के छ तपाईँहरू सबै आरामै सन्चै हुनुहुन्छ होला। फेरि पनि मेरो भ्लगमा यहाँलाई स्वागत छ है। बिहान हामी अब घुम्ने प्लान गरेको थियौँ, बिहान मौसम पानी बिग्रेको कारणले हामी बिहान जान सकेन। सो अहिले एकदम मौसमले हामीलाई साथ दिएको अवस्था छ, त्यही भएर हामी चाहिँ अब अहिले यता तिब्बत बजार डुल्दैछौँ।
हेलो हेलो,
यता हाम्रो टिकु भाइ एकदमै मिलनसार भाइ छ, यता हाम्रो दाईहरू छ है। ल साथीभाइहरू सब घुम्दैछ। रोडहरू एकदमै देख्न सक्नुहुन्छ फराकिलो सुन्दर। हामी यतिखेर अहिले हामी यो दार्चुन बजार डुल्दैछौँ होइन। ल केटाहरू चाहिँ कहाँ अगाडि पुगिसक्यो। यता हाम्रो घिउ कुमार, के छ घिउ कुमार?
हाई, एकदम ठिक छ।
ल
चाइना भिजिट गरिरहेको छु, एकदम हेभिङ फन है।
ठिक छ नि, इन्जोय भइरहेछ नि? ल ल पुरै देख्न सक्नुहुन्छ बाटोहरू। यता अब घरहरू चाहिँ पुरै गुम्बा आकारको छ है, पुरै यो सब अब स्टार होटलहरू हो। यता हाम्रो पुरै काभ्रेले सम्धिहरू, सिन्धुपाल्चोक सम्धिहरू सब छ यता। पुरै अगाडि गइसक्यो टोलीहरू। हामी चाहिँ अब लास्ट अन्तिमतिर छौँ अहिले। के हो, फोटो खिच्ने हो? ओके छ त ल। ओके सोले, हेलो,
हो।
Namaste.
नमस्ते, how are you?
How are you?
What is your name?
My no Lamo.
Nama, nice to meet you.
Yeah, nice to meet you. You name?
Okay, my name is Ishwar Gurung.
यता दार्चेनको ठुलो एउटा होटलमा यतिखेर आएको छौँ है। यता साथीभाइहरू पुरै आफ्नो आफ्नो तालमा पुरै रमाइलो गर्दैछ। ठाउँ चाहिँ एकदमै दामी वन्डरफुल छ है। केटाहरू पुरै अब यहाँनिर स्पिकर बजाएर पुरै नाच्दै गएको अवस्था छ, देख्न सक्नुहुन्छ। पुरै बबाल छ ठाउँहरू, होटेलहरू देख्न सक्नुहुन्छ, यस्तो बबाल बबाल छ है, एकदम सफा क्लिन। हाम्रो सोल्टी पुरै यार गीत बजाउनै हुँदैन, सोल्टी चाहिँ पुरै नाचिहाल्छ है।
ए भिडियो पो रहेछ पो है।
यार घुम्न आएको, पानी परेर बिजोग भयो गाइजहरू। ल पुरै पानी परेर एकदम बिजोग अवस्था छ है। ए त्यो गाह्रो छ है, केटा, पानी परेर बिजोग अवस्था भयो यार। यहाँ चाहिँ ठुल्ठुलो मेसिन, यो कपडा धुने, कपडाहरू पुरै ड्राई गर्ने मेसिन हो। यता पुरै हाम्रो तिब्बतियन ब्रदरहरू पुरै काम गर्दै हुनुहुन्छ। यो चाहिँ यो ठुलो यो होटलको लागि सबै उहाँहरूले नै सबै यसरी अब कपडा धुने ड्राई गर्ने मेसिनहरू देख्न सक्नुहुन्छ। मेसिनहरू खतरा छ है, ठुल्ठुलो मेसिनहरू छ। ल hello, say one time hi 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 hello.
It doesn't matter what happens. Once you're in his company, everything is fine. Here, it's a living thing, it's not a belief system, it's not somebody's idea.
ल ल ए हामी चाहिँ यता पुरै अब लोकल लोकल हान्दैछौँ यता तिब्बतको
रसी चाहिँ त्यही होला, त्यो जडीबुटीमा लगाएर राखेर त्यो भएर।
जलबिडीवाला रहेछ। ल
मम्मी सन्चो छैन रे।
ए बबाल रहेछ।
त्यो हो, त्यो सिसी होला हो कि यो?
ओके
ओके
ओके, से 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 से
ओकेला।
यो ल है हामी चाहिँ यता पुरै हामी साथीहरू यता हामी दार्चेनमा यता होटलमा यस्तोको खाँदैछौँ है साथीहरू।
खोइ तपाईँको
ल यता हाम्रो छिरिङ सोल्टी, भुवन सोल्टीले चाहिँ अर्कै डिस खाएको छ। अनि यता हाम्रो निमदर्जी सोल्टी भइहाल्यो, यता हाम्रो कर्म सोल्टी, यता रविन भाइ हाम्रो आछु है। ल अरू साथीहरूलाई चाहिँ हामीले मिस गरिरहेको छौँ, हामी चाहिँ पुरै चचेको मासु दिँदैछौँ है। ल यसो भिडियो हेर्दाखेरि चाहिँ अब साथीहरू यसो अब माइन्ड नगरिदिनु होला होइन, यसो मजाले अब हामीले चाहिँ यस्तो तरिकाले खाइरहेछौँ है। ल यस्तै हो।
फेरि खाएपछि पुरा त्यहाँ बाटोतिर कहाँ त्यही।
कस्तो रहेछ त टेस्ट यसो?
होइन खानु न, पेटमा नि अट्दो रहेछ।
यता उता जाने त हुन्छ।
टेस्टी रहेछ। ल तपाईँले लिनु भएन है?
होइन, म चाहिँ भर्खरै खाना खाएर आएको, जस अब यसो अब साथीसँग आएको मात्रै हो।
ए सही हो।
ठिकै छ, तपाईँले लिनु।
यो चाहिँ पिउसे चाहिँ लिनु है।
हजुर हस्, धन्यवाद।
के छ रविन भाइ, ठिक छ नि रविन भाइ?
हजुर एकदम एकदम है।
सोल्टी के छ सोल्टी?
मलाई एकदम ठिक छ।
ओ निम्दर सोल्टी के छ, ठिक छ नि? कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लागिरहेको छ यहाँ।
हाम्रो सोल्टी के छ सोल्टी, ठिक छ नि? भुवन सोल्टीको त सक्यो होला है।
ल्याउनुहोस् त। मेरो त सकेर नि फेरि लाउँदैछु यार।
ल
उता एकछिन पिरो, पहिले पिरो लाउनुहोस्, त्यहाँबाट उता पनि पिरो माग्दैछु।
ओके हजुर। ए हस् हुन्छ, स्योर स्योर।
आमजनतामा कतै असर पर्छ तपाईँको
ट्याक्क लाएर यसो अचार हालौँ होइन।
बन यो मासु त एउटा
यता नि खालि त्यति काम त यार।
पैसा त तिर्नु पर्यो नि।
कस्तो छ है, मिठो माने खानु पऱ्यो अब।
छानेको छानेको
खाइयो है त गाइजहरू। ल ल ल ठेलो ठेलो केटा ठेलो ठेलो है। अब स्टार्ट होला जस्तो भयो ल। यो गाडी स्टार्ट हुँदैन अब मायाको हुने भए अघि नै हुन्थ्यो नि माया है। भन्छ नि स्टार्ट हुँदैन जस्तो यार। त्यो एउटा कुनै त्यो गाडी ट्रकले यसो अगाडिबाट ताने मात्रै हो।
अब डिजाइन लगाएर राम्रो मलाई त बिहे गर्ने मतलब छैन।
यहाँबाट निकाल्नु
फेरि कसको काम हो यो?
दिएर पुग्यो उसले। उनीहरू सुत्नुपर्छ भनेर
ल
दिएर पुग्यो केटा सुत्नुपर्छ भने
ए चाइनिजले लग्यो होला। हो
त्यो पर
कसले अनि चाहिने तल
चाइनिजले
दिएर पुग्यो चाइनिजले हो।
गेस्टको त्यो एलर्जी
रियाक्सनै राम्रो आएन यार। बुलडोजर लागेको नि रियाक्सन राम्रो आएन, थाहा भइहाल्यो।
आयो।
हामी अब काठमाडौँ हिँड्न लागेको। यता गाडीमा सबै सामानहरू भरेछ, यता पुरै मेला लागेको छ अवस्था छ है। ल यता दार्जिलिङकै चाहिँ ठुलो बस पार्क रहेछ होइन भाइ। ल है अहिले चाहिँ 8:30 भयो, तल पनि सबै सामानहरू भऱ्यो। अब खाजा खानु लागि छ, खाजा खाएर हाम्रो आजको बसाइ चाहिँ यता साँगासम्म हुन्छ। हाम्रो यता कर्मसल्टी पुरै यता लोड गर्दैछ है। दिउँसोको खानाको लागि चाहिँ हामीले चाहिँ यसरी पुरै कुर्सीहरू सेटअप गर्दैछौँ। यता हाम्रो टिक्वे भाइ, यता राई काजी, यता हाम्रो ब्रदर हुनुहुन्छ। ल यसरी चाहिँ पुरै अब सेटअप हुँदैछ यता। ल यता ल दिउँसोको त्यो सेटअपको लागि यता बिच बाटोमा हामी चाहिँ यसरी क्याम्प खडा गरेर चमच त खोइ अनि त्यो दाइलाई थाहा होला त नि, अघि नै ठ्याक्कै त्यो प्लेटहरूको यसमा ठाउँमा राख्दाखेरि सही हुन्थ्यो यार।
खै हिजो अस्तितिर त।
ओके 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 काका, काका के छ काका? रेडी छ नि हामी यहाँ खानाको लागि अब। ओहो केटाहरू के हो, दामी छ है ठाउँहरू चाहिँ बबाल छ है। हामी त्यो पुरै एउटा ठुलो चौरीमा आएको छौँ यता खानाको लागि। यता काका टिकुहरू हामी चाहिँ यसो अब त्यहाँ अब त्यो डिनरको त्यो सेट गरेर यसो यता पुल भएको ठाउँ खोलातिर आएको छौँ। देख्न सक्नुहुन्छ एकदमै सङ्गिलो पानी मनै लोभित बनाउँछ। यता चाहिँ पुरै बार लगाइरहेको अवस्था देखिन्छ हामीले। ल दामी छ है गाई चाहिँ, ल बबाल एट मनै आनन्द आयो। ल अब एकछिनपछि खाना खाइन्छ, त्यसपछि फुल इनर्जी लिएर फेरि आज यता हामी साँगातिर गइन्छ। ल हाम्रो चाहिँ पुरै क्याम्पतिर छ है, सर्भिसमा हाम्रो पेम्बा सरहरू छ। ल यी चाहिँ अहिले यतिखेर माइग्लो भन्ने ठाउँमा छौँ है। यता पुल देख्न सक्नुहुन्छ, खोला पनि कति सफा छ। यहाँनिर चाहिँ टाउर माछाहरू नै पाउने रहेछ। यो टाउर माछा चाहिँ अब यहाँको अब बासिन्दाहरूले चाहिँ भगवान्को एउटा प्रतीकको रूपमा लिनुहुन्छ रहेछ। त्यही भएर जे कोहीले अब जान अन्जानमा यसरी टाउर माछाहरू चाहिँ यहाँको मार्यो भने चाहिँ उसलाई फेरि कोरा हान्ने रहेछ है। एकदमै अब सफा एकदम मौसमले साथ दिएको छ अवस्था छ हामीलाई चाहिँ। अब अहिले त्यहाँ अब गेस्टहरू चाहिँ अहिले पुरै दिउँसोको खाना खाँदैछ। हामी चाहिँ यसो अब पुलतिर यता राई सोल्टी म चाहिँ यतातिर आएको छौँ अहिले है। एकदमै होइन सोल्टी, ठिक छ नि? एकदमै आनन्द लागिरहेछ, मन एकदम हर्षित छौँ हामी। यता पुरै ध्वजाहरू देख्न सक्नुहुन्छ। उहाँहरूले यो ध्वजामा अब उहाँहरूको आफ्नै अब कल्चरहरू, अब भगवान्हरू यस्तो मान्नुहुन्छ रहेछ। ल है, यता जङ्गली भेडाहरू चाहिँ यस्तो छ है साथीहरू। ल यो मायुलुङ भन्ने ठाउँमा हो, यस्तो छ है। ल ठाउँ चाहिँ एकदमै राम्रो छ, खुल्ला चौरी छ। यता हाम्रो गेस्टहरू पुरै दिउँसोको खाना खाँदै हुनुहुन्छ। ल हामी चाहिँ अघि यता फोटो पनि खिच्न गएको, यता गेस्टहरूलाई नि यसो अब खाना खानको लागि यता निमन्त्रणा गर्न गएको हो। ल कुर्सी चाहिँ यस्तो यस्तो तरिकाले सेटअप गरेको छौँ हामीले। हाम्रो यता पेम्बा सर पुरै टिसी हानिरहनु भएको छ। यता हाम्रो राई सर। ल है त, ल
राई माइलाले गाउँ छोड्यो आज।
राई महिलाले गाई छोड्यो। हेलो सर, ठिक छ नि सर? आइस ल काका, ओइ के छ? झुसे ए झुसे रे निम्बु। हजुर हजुर, यसो अब युट्युबमा त हाल्नु पऱ्यो नि यार सर। ल है, ल है, ड्रोन सट आयो केटाहरू, माथिबाट ड्रोन सट आयो,
हो।
ड्रोन आयो है। हामी चाहिँ यता अब साँगातिर जाँदैछौँ है त। ल यता हाम्रो टोलीहरू सब अगाडि गइसक्यो होइन, पुरै घाम लागिरहेछ। ल हामी बिस्तारै आउँदैछौँ। ल है, ल ल ल ल ग्रुप पनि ठुलो छ हाम्रो। यस फोटोसोटो खिच्यो, भिडियोहरू बनायो। ल अब चाहिँ उता साँगाको लागि हामी प्रस्थान गर्नेछौँ। एक लट टोइलेट गएर प्रस्थान गरौँ कि भन्ने सोचिरहेको छु म चाहिँ।
Because of the wonderful support from our Sherpa staff and other staff locally here. So to express our gratitude and offering towards them, we will be collecting from whatever tips we want to offer to them. Everything will be collated together as a group, and then it will be distributed and given to them. So bus-wise, we will do the collection. So we will be started, once we are settled after our breathing and Brahmananda Swarupa. So you can just come forward and give it. Currency, we can give it yuan or INR or any other currency. Purvi Akka will be our treasurer for the same. The second announcement, not so creative. We also need to come together because in the closing ceremony, which will happen in Kathmandu, each of the buses will be presenting a skit on the yatra.
हामी यता साँगा आइपुग्यो है गाइजहरू। फाइनली आजको बसाइ चाहिँ यता हाम्रो साँगातिर हुन्छ। च्यास लाएर आज बस्ने हो, मस्त तरिकाले सुत्ने हो, खाने हो। त्यसपछि फेरि भोलि बिहान हामी यता न्यालमतिर चल्छौँ होइन। हाम्रो चाहिँ त्यो भिसा सकेका कारणले अब न्यालममै राख्छ कि बोर्डर पास गर्छ त्यो चाहिँ थाहा छैन, त्यो चाहिँ नि भोलि नै थाहा हुन्छ गाइज। ल है त, यो हामी अस्ति नै आएकै होटल हो। ल ऊ त्यो यहाँनिर देखाएको यो बिल्डिङ चाहिँ अब यता शेर्पा किचनहरू हो। अब हामी चाहिँ यसरी जाँदैछौँ होइन त। ठिक भाइ, ठिक छ नि? ओके। के तास सास रहेछ यतातिर है। हामी कता यतै सुत्ने हो।
कुन चाहिँ खाने
कुरानी ल
We want food.
ए हुन्छ ल।
Hello.
Hello, this okay?
Five. Five.
Five.
ओके, तपाईँको अर्डर गऱ्यो होइन, अब एकछिनपछि छ्यास लाएर खाने हो होइन।
अब अरू कसैले पनि चाइनिज बुझ्दैन, चाइनिज बुझ्ने म मात्रै भएको कारणले गर्दा म साथीहरूको सहयोग पनि हुन्छ भनेर त्यही सहयोगमा आएको हो।
सस्तो पारेर होइन, के भन्छ
This okay, thank you. Spicy kitchen is here. Oh nice. Wow, ल दामी रहेछ ल। Thank you Sese. What is your name?
My name is da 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 da.
ल दामी छ ल। च्यास लाएर हामी चाहिँ यता के गर्दैछौँ, पानी परिरहेको छ, मौसमले पनि च्यालेन्ज गर्यो होइन,
ल हामी आज किन हामी मौसमले च्यालेन्ज गरेर भने आज एउटा सेलिब्रेसनमा छौँ। सेलिब्रेसन भनेको त्यही हो, हिजो हाम्रो सरकार पक्षबाट 21 जना युवाहरूको जेनजी टिमको चाहिँ अब हत्या भएको छ। त्यसको आज रिजल्ट अर्कै आएको छ। अब यो शेरबहादुर देउवा यो त्यसको त्यो घरभित्र बसेर चाहिँ हाम्रो केटाहरूले रगत छिरेर चाहिँ रगत रगतामे बनाएर खेलेकोदेखि अर्थमन्त्री विष्णु पौडेललाई चाहिँ खोलामा लगेर चबाल्दै हान्दै गरेकोदेखि केपी ओली बागिन्जेल बनाएकोदेखि सबै कुराहरूको सेलिब्रेसनमा चाहिँ आज हामी पनि जेनजी टिम यहाँ
त्यो खुसीले चाहिँ हामी पुरै यता टिपिएममा सेलिब्रेट गर्दैछौँ है त गाइजहरू। ल
है
सागा तिब्बतको सागामा चाहिँ
जेन्जी टिम चाहिँ यता पुरै अब न्युज सुनिरहेछ सब एकदम
आज यो सेलिब्रेसन गर्दैछ।
साथी
सेलिब्रेटमा बसिरहेको छ है त।
फेरि पर्सि चाहिँ अब हामी आज पर्सि चाहिँ हामी पनि टक्क नेपाल
ल
साथी ईश्वर
आउँछौँ। आइसकेको बित्तिकै हाम्रो 200-300 जना केटाहरू लिएर चाहिँ फेरि जेनजी टिमको उसमा समूहमा सामेल भएर यो काम नलाग्ने सरकारको विरुद्धमा हाम्रो कडा आन्दोलन हुनेछ।
है विरोधमा आउनेछौँ है त। ल धन्यवाद जसरी।
धन्यवाद भन्दै म बिदा चाहन्छु।
ल
भोक लिएर आउनुहोस् न। हेलो।
न्यानोमा आइपुग्यो है।
अहिले भरे घुम्न आउनुपर्छ त यतातिर, भरे घुम्न आउनुपर्छ यतातिर।
ल फाइनली न्यालम पनि आइपुग्यो हामी। सागा भएर चाहिँ हामी 1:30 बजी हिँडेको थियो, अहिले चाहिँ कति 5:30 भयो। न्यालममा आइपुग्यो है त। यता पारिपट्टिबाट चाहिँ दामी देख्छ रहेछ त्यो है। बजार चाहिँ यस्तो ठुलो छ है न्यालम बजार चाहिँ। अब ठ्याक्क पुल क्रस गरेपछि न्यालम बजार आइपुग्छ साथीहरू।
Oh, so beautiful. बहुत अच्छा।
अब त नेपाल पनि देख्न थाल्यो।
है।
पुरै भिरमा है यस्तो बनाएको छ है।
थोडा बाहिर आओ।
पुरै अहिले चाहिँ जाम भइरहेको अवस्था छ है। हामी चाहिँ अब जाममा पऱ्यो। बोर्डर हो त। ल हामी यता तातोपानी बोर्डरमा आइपुग्नु लाग्यो त। बल्ल नेपाल देख्नु पायो है त साथीहरू। पारिपट्टि नेपाल, यता हामी चाइनामा छौँ। पारिपट्टि नेपाल, यता चाइना। त्यो बोर्डर आइपुग्यो है त। भोटेकोशी आमा आज कति धेरै रहेछ बोर्डरमा त। ल है हामी बोर्डरमा आइपुग्यो है त। ल साथीहरू, यता खासा यता तातो पानी यस्तो पहिरो है डेन्जर आएछ, बाटो पुरै बिग्रेको छ। खोला भोटकोशी खोला देख्न सक्नुहुन्छ। अब चाइना भए बाटो अब पहिल्यै बनिसकेको थियो। अब हाम्रो यता नेपालमा त कति भइसक्यो होइन, त्यो पनि हाम्रो नेपाल सरकार अहिले चुपचाप बसिरहेछ है। यसो यतातिर नि नेपाल सरकारको ध्यान जाओस् र यो बाटो चाहिँ अब चाँडोभन्दा चाँडो निर्माण भएको हामीले सुन्न पाओस्। देख्न सक्नुहुन्छ यता पुरै पहिरो चाहिँ डेन्जर तरिकाले गएको छ होइन। यो बाटो चाहिँ अब जति चाँडो बनाएको भए राम्रो र सरकारले पनि लाभ लिन सक्थ्यो। अब किनभने यहीँबाट अब सामानहरू सबै ढुवानी गर्ने हो नि त, त्यही भएर अब नेपाल सरकार है यसो अब यता नेपाल सरकारको नि यता यसो आँखा जाओस्। ल हामीले पनि दुःख पाइरहेको छ गाडीहरू नचलेर हामीहरू यसरी अब हिँडेर जाँदैछौँ।
माथि हेरेर जानु ल,
ल
तल कहाँ उठ्नुपर्छ है।
ए हस् हुन्छ ल हजुर।
सब आइपुग्यो त, सब आयो
अँ सबै आएपछि अब एक दुईजना बाँकी छ।
10जना होइन,
अँ 10जना। ए हस्, ए हस् सर हस्।
राम्रो हेरेर ल।
ल हामी चाहिँ यसरी जाँदैछौँ त। आम्मा के हो जुन के जुन पहिरो गएको छ है।
बाहिरमा होइन
ढुङ्गाहरू माथिबाट आउनु सक्छ केटा, अलि बिथारी जोगेर है। मैले चाहिँ यसो बच्चाहरूको लागि चौचौहरू अनि बाउको लागि बियरहरू उहाँहरूको लागि नै अलिअलि यसो लिएर आएको छु है। बाटो यस्तो छ अब। ल यता चिप्लिनु सक्छ है बाटोले। ओहो माया कुरा धन्न मेरो त्यो जुत्ता चाहिँ अलिकति ग्रिप भएको कारण त्यस्तो चिप्लिने सम्भव छैन है। ल यता पुरै खोलाहरू बगिरहेको छ, माथिबाट ढुङ्गाहरू खस्नु सक्छ। त्यही भएर साथीहरू सब है जोगेर हिँड्नु है केटा, माथिबाट ढुङ्गाहरू आउनु सक्छ है। थकै पनि लागिरहेको छ, खाना नि भर्खर खाइयो दुई थाल होइन। त्यस्तै छ साथीहरू। अब बर्खाको सिजन छ, पानीहरू परिरहेछ। अब माथिबाट पहिरो पनि आउला भन्ने डर पनि छ हामीलाई। देख्न सक्नुहुन्छ है बाटो त, मैले जोक गरेको होइन, तपाईँलाई यसरी मैले लाइभमा देखिरहेको छु। थकै लाग्छ। ल यति हो, that much my video. देख्न सक्नुहुन्छ यता प्रत्यक्ष रूपमा हाम्रो यता टिको भाइ पुरै हिलोमा यतिखेर डुबिसकेको छ। अब यता डुब्ने क्रमको जारी छ केटाहरू, त्यो बाटो नजानु होला।
यता भएर अलिकति जानु
यता तलबाट गयो भने चाहिँ अलि अब सजिलो होला है। माथिबाट चाहिँ नजाउँ होला, काका पनि डुबिसक्यो यता, बिजोग छ काकाको अवस्था नि। ऊ काका काका फस्यो, काका काका हिलो फस्यो यार। ए ढुङ्गा झर्छ है। ल यता अगाडि मान्छे हिँडेछ नि। ए ल माछा पुरै पुरै ल्याब ल्याब भासिन रहेछ यार। झन् त लडाइँ लाठा यार। ओइ पेम्बा, ओ जीवन दाइ, ल है सबजना यसो हेलो भनिदिनु है। ए
कन्डिसन यस्तो छ है साथी हो, ढ्याप्पै नि खुट्टाहरू भाँच्यो होइन।
ल यता राई सरको कन्डिसन यस्तो छ। तिमी पनि भास्यो? ए बाटो ए माछाले त भाँसिन्छ क्या। ल यस्तो डेन्जर छ यार। ऊ तल पुरै भोटकसी बगिरहेछ। ए ल ए ल जाउँ है। केटाहरूले मलाई भिडियो नबनाऊ भनेर वार्निङ दिइसकेको छ है। हुन नै हो, यो मेरो लागि राम्रो सुझाव दिएको हो। के गर्नु अब, यसो अब भिडियो भ्लगर भएपछि अलिअलि त दिनु परिहाल्यो, जस्तो सुकै गाह्रो चुनौती त होइन सामना गर्नु परिहाल्यो। त्यही भएर ल यता हाम्रो दाजु ताप्लेजुङबाट हो है, यता जीवन दाई पनि ताप्लेजुङबाट हो, यता हाम्रो कोरङ्गे हाम्रो दाजुभाइ पनि ताप्लेजुङकै हो। ल है फाइनली हामी यता त्यो हिलोको अनि पहिरो गएको ठाउँ र हामी चाहिँ अब अहिले पार गरेर यता रोडतर्फ आइसकेका छौँ। पानी परिरहेको छ, बाटो पनि चिप्लो छ, एकदम जोगेर जोगेर नि हिँड्नुपर्छ र साथीहरू पनि जोगेर हिँड्न भन्ने म अनुरोध गर्छु।
बिचो भयो नि यार, बिचो।
राई सोल्टी, यता हाम्रो देवी गुरुङ, यता पेम्बा सर, यता जेसिबीहरू छ है।
हो ल हिलोले के भन्नु यार,
अब जेसिबीले नै अब कति प्रयास गरेको थियो होला यो बाटो खोल्नको लागि। यता माथिबाट पहिरो आएको कारणले उहाँले नै अलिकति खुलाउन सकेको छैन। त्यही भएर हामी चाहिँ यसरी अब जोखिम मोलेर चाहिँ हामी यसरी यहाँसम्म आइपुग्यो है त।
एकदमै तनावग्रस्त रहेछ यो बाटो।
आउँदाखेरि चाहिँ हामीलाई त्यो चाइनाको इमिग्रेसन लास्टै टाइट गरेको थियो होइन। सायद अब हामीले एउटा आशा नै मारिसकेको थियो, हामी उता चाइना नै अब फर्किन्छ कि भनेर। लास्टमा हाम्रो यता तिब्बतन गाइड दाइले यसो त्यसो अब कुरा घुमाएर हामीलाई चाहिँ यता सकुशल होइन राम्रोसँग यता अब हामीलाई नेपालमा उहाँले पठायो है। उहाँको लागि एकदम विशेष धन्यवाद दिन चाहन्छौँ। थकाइ लागिरहेछ, भिडियो पनि बनाउनु मन लागिरहेछ, त्यही भएर बनाउँदैछु साथीहरू। यसो होइन तपाईँहरू पनि यसो भिडियो हेरेर मनमा लागेको कुरा केही छ भने भन्न सक्नुहुन्छ। हाम्रो एक्सपिरियन्स यस्तै छ है,
हो
होइन राई सर?
एकदम एकदम लाइक कमेन्ट सेयर चाहिँ हुनै पर्छ है।
ल हाम्रो यता ल thank you so much है। यता राई सरले एकदमै मलाई पहिलादेखि नै अब साथ सपोर्ट अब गरिरहनुहुन्छ। उहाँ एकदम मिलनसार अनि दार्चन हुँदाखेरि नै अब उहाँको काम गर्ने शैली अनि उहाँको मिलनसार देखेर सबै साथीहरू चाहिँ उहाँ देखेर लास्टै मक्खै पनि छ होइन।
एकदमै एकदमै हजुर हजुर धन्यवाद।
सो हामी यता अहिले यतिखेर नेपालको रोडमा छौँ। मेरो अगाडि जिग्री पेम्बा छ। रमाइलो लाग्यो है आफ्नो अब देशमा यसरी होइन आउनु पाउँदाखेरि एकदमै आनन्द लागिरहेछ। अब देशको अवस्था त अहिले काठमाडौँ एकदम नाजुक छ भन्ने सुन्नमा आएको छ। अब त्यो चाहिँ अहिले अब जाँदाखेरि म तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउने नै छौँ। यता पुरै त्यो सामान बोक्ने ट्रकहरू अहिले यतिखेर बाटो बन्द भएको कारणले यसरी थन्किरहेको अवस्था छ। पसिना या ए गाडी रहेछ नि है।
बल्ल बल्ल आइपुग्यो, यस्तो गाह्रो बाटो क्या।
ल ल एकछिन त्यो बाहिरको बाटो हिँडेर हामी फेरि यता अहिले रोडमा यतिखेर अब गाडी आयो लिन आउनु भएको रहेछ हामीहरूलाई। अह ल है ल,
ल है फेरि
के गर्ने हामी?
सिकुरे जाउँ
ए ओइ हामी के भित्र जाने हो?
ल यता
ल यता केटाहरू सबै बोलेरोमा चढिरहेको छ। अब हामी चाहिँ यता बाहिर बसेर पुरै भ्लग बनाउँदै जाने हो। के छ केटाहरू? ल ए ल ल है फेरि पनि हामी अब यतिखेर गाडीमा अघि त एकछिन
ल है फेरि एकचोटि यस्तै छ है फेरि पछाडि। बिस्तारो बिस्तारो
लड्छ कि।
हजुर।
ए ल
ल है फेरि पनि
हाम्रो केटाहरू आउँदैछ कि?
हाम्रो यति हो कि केटाहरू बाटो केटाहरू सबै भित्र बसिसक्यो।
यति होला।
अब हामी अब यता ए चलो
होइन
ल यता हाम्रो निरज भाइ।
हेलो दाइ।
ल है हामी चाहिँ अब अहिले बोलेरोमा जाँदैछौँ बाहिर बेसी फ्रेस हावा खाँदै।
यस्तो छ है, यस्तो त कन्डिसन अहिलेको अवस्था।
ल कन्डिसन यस्तो छ अब। ल यता हाम्रो पपुलर काका यता देख्न सक्नुहुन्छ।
पपुलर काका यता
हेलो।
ल है एकदमै
नेपालमा नेताहरूलाई हटेर राम्रै भयो, बाटो खतम रहेछ।
राम्रो गऱ्यो हामी, एकदम खुसी पनि छौँ।
चाइनाको बाटो अरे भाषा नमिल्ने, नेपालमा बाटो हिँड्ने खुट्टाले टेक्नु मन नलाग्ने।
एकदमै एकदमै
ल हाम्रो यता पपुलर काका पनि एकदमै हामीसँग अब अहिले त्यतिखेर अब यात्राको क्रममा छौँ हामी। एकदमै काका मिलनसार हुनुहुन्छ है। दार्चेनमा हामी सँगै सँगै अब काम मिलेर गरियो। जस अब काकाबाट नै हामीले धेरै कुरा सिक्यो होइन। यता माथि अब झरनाहरू ल देख्न सक्नुहुन्छ है। बाटो यस्तै हो, कन्टेनरहरू चाहिँ पुरै थन्केर बसिरहेको छ यता राइसर। ल आहा पानी पऱ्यो नि त है, आनन्द स्वर्ग आनन्द आयो ल।
कस्तो
नेपाल नेपाल त्यस्तो भए नि अब नेपाल त्यस्तो भए नि अब नेपाल हजुर।
एकजना केटा छिटै होला मलाई त,
यता हाम्रो नेपाल प्रहरी यतिखेर गस्तीमा हुनुहुन्छ,
म दसजना छैन नि केटा छ त।
गस्तीमा हुनुहुन्छ रहेछ। अहिले अब काठमाडौँको अवस्था एकदमै तसनस, कर्फ्यू लागेको बिचमा छ।
भित्र चारजना हो। ए चारजना आयो।
ओइ नागरिक ल ल ल ल यता हाम्रो सरहरू पनि जानुहुन्छ है कि के हो गुरुले गाडी रोकेन त यार। यता गुरु गुरु भनिरहेको थियो, अब पुलिस पुलिस अब गोली मारिदियो होइन, जेनजी ग्याङ जिन्दाबाद अहिले तुन्छ यार।
जिन्दाबाद जिन्दाबाद।
ओ गुरुले रोकेन है, ठिक गऱ्यो।
रोकेन के गर्नु, कन्डिसन यस्तै थियो अब।
अनि कहाँ ठाउँ पनि छैन नि त, ठाउँ पनि छैन हो।
हजुर ठाउँ पनि छैन, त्यही भएर पनि हो।
अब सरहरू जन्माएन है, अब यस्तै हो। तपाईँहरूलाई नै अब चढाउनु रहर थियो, के गर्नु, तपाईँहरूको भाग्यमै छैन रहेछ त।
त्यही हो के गर्नु एकदम।
अनि के गर्नु, यस्तै हो अब जन्माइन होइन।
त्यही हो नि।
अब जे गरौँ, अब हाम्रो यात्रा चाहिँ अब सकुशल अब एकदमै राम्रो तरिकाले, काहीँ पनि हामीलाई यस्तो अब गाह्रो साह्रो अप्ठ्यारो नपरोस् भन्ने कामना गर्दै हाम्रो यात्रा अगाडि बढ्छ है त गाइस।
हजुर
ल ए जय देश जय नेपाल।
हेलो हस् हुन्छ हो। जय देश जय नेपाल।
अहिले फेरि गाडीमा चढ्दै गरेको क्रममा यता माथि डुङ्रागढी पनि देख्यो है त। ल यता माथि चाहिँ डुङ्रागढीको अब ठुलो त्यो पार्क छ यता। यो ठाउँ के भन्नुभयो दाइ, ठाउँको नाम?
यो चाहिँ यो पुङडोल।
हजुर। ए पानी पऱ्यो है फेरि। ल जस्तो जति चाँडो गाडी भेटाइदिएकै आनन्द अब चाहिँ।
गाडी त निकै
ओहो के हो झरना खतरा छ त्यहाँ, हराएछ
हो एकदमै राम्रो
झर्ना त माथि कता थियो नि आज,
कता दाजु?
झर्ना रहेछ
ऊ माथि बेलबिडारामा।
ए ए देख्न पाइनँ कि हामी।
गाडी त नजिकको देखाइ नि
यो गाडी।
होइन, हाम्रो अगाडि गाडी
फिल्मीले गाह्रो छ, भेटाउनै गाह्रो छ जस्तो लाग्यो। खोलाहरू पनि पुरै बढेको अवस्था छ यतिखेर अहिले। अब कहाँसम्म गर्दा यो पिच रोड फेरि पछि भएर पछि बाटो आउने होला होइन?
पछि आउँछ। अब यो यति मात्रै हो।
ए यो नि यता अलिकति बोर्डर छेउ भएर होला के कसो। ल हाम्रो यात्रा यस्तै छ होइन,
यस्तै छ है हाम्रो यात्रा। पानी परेर मात्र नभए हामी यस्तै घुम्थ्यौँ क्या काठमाडौँ घुमाउनलाई है।
खुसीसँगले हो। पानी नपर्दै त बबाल होइन फेरि सबै बाहिरमा
तपाईँहरू चाहिँ कताबाट आउनु?
हामी त आज
कैलाश।
साइडबाट।
ए कैलाश जानुभएको थियो?
हामी माथि
हजुर
ए बाटोको स्थिति खतम छ यहाँ मात्रै हो, अब अप्ठ्यारो तलतिर ठिक छ।
अघि हाम्रो गाडी चुन्ने कारण हामीलाई त्यहाँ जस्तै त्यो चाइनाको इमिग्रेसनमा रोक्यो के, त्यही भएर तिनीहरूको अब खाना खाने टाइमसम्म नै हामीले त्यहीँ रोकेर राख्यो नि त, त्यही भएर चाहिँ ढिलो भयो।
ए हजुर हजुर।
अब गेस्टहरू अगाडि आइसक्यो, हामी चाहिँ अलिक ढिलो भयो।
ए
ल अब बाई बाई छ ठाउँ छैन, के गर्नु अब, मैले भने नि हुँदैन। ल आमा नरिसाउनु आमा। कति सुरु भयो
सुरु भयो, बाटो डेन्जरै रहेछ।
बाटो त डेन्जर छ।
अब गाडी चाहिँ छोडेर चाहिँ एकदमै है, हामी पनि त्यही अलिक छिटै कुदिरहेको छ, त्यही गाडीले बस्नु सक्यो अनि त्यही भएर
तर बोलेरो पनि त्यो रफ्तार रफ्तार कुदाइरहेको छ होइन।
त्यही भएर
जति चाँडो के भन्न चाहनुहुन्छ तपाईँ?
अब त्यही हो, जति चाँडो अब अलिक छिटै कुदाएर भए पनि हाम्रो बसलाई भेटेर हामी चाहिँ त्यसमै सवार हुनु पऱ्यो सबैजना होइन।
ल भेट्छ होला, त्यही हो भेट्छ ल।
त्यही हो, अब भेट छ।
बोलेरोबाट झरेर यता अब गाडी चाहिँ त पारिपट्टि छ होला, यता नि त्यो अब पुरै पहिरो आइरहेको रहेछ। पहिरोले गर्दाखेरि अब यता गाडी जान नसक्ने भएको कारणले गाडी पारिपट्टि छ होला। अब त्यो गाडीमा अब फेरि हामी चढेर जानेछौँ। बाटो धेरै ठाउँमा पहिरो गएको रहेछ। ए यता हाम्रो टिप्पे भाइले मलाई धेरै हेल्प गरेको छ। अहिले पनि ऊ ब्याग बोकिरहेको छ केटोले। यस केटो एकदम मिलनसार छ।
यहाँ जुत्ता यस्तो भएको छ।
ल ए उसको जुत्ता यस्तो भएको छ कि हिलोमा फस्यो बिचरा है। मलाई माया लाग्छ भाइको, के गर्नु। ल यता नि पुरो पहिरो गएर गाडी आवत जावत गर्न सकेको छैन।
भ्यालु हुन्छ त मैले यस्तो बस्छ अर्को।
ल
भ्यालु भएको कसरी
पुरै बाटो चाहिँ पुरै ओइ मासला ओइ झन्डै चिप्ले बिचरा। ओइ मासला टिको भाइले कस्तो गाह्रो गरी गरी बोकेको छ यार। बाटो त डेन्जर छ। ल बल्ल बल्ल पहिरोको बाटो पनि हामी छोड्दै अगाडि बढ्दैछौँ। ल यता पुलिसहरू अब ठाउँ ठाउँमा पुरै स्कटिङ गर्दै रहेछ, स्कटिङहरू। ल के हो टिके जुत्ता त डेन्जर उयो भएछ नि त। गाडी कतै त पर्खेछ कहाँ हामीलाई।
यो
पुरै पहिरो गएर अब गाडीहरू त्यो यतैबाट छोड्नु रहेछ। हेलो के छ सर, आराम हुन्छ?
आराम छ।
ल ग्रुप त यतै रहेछ नि त हाम्रो त। ल ए होइन रहेछ, कैलाश ट्रेकको रहेछ,
म कैलाश ट्रेकको हो दाइ, कैलाश ट्रेक।
कैलाश ट्रेकको रहेछ। ल यता आर्मीहरू पुलिसहरू विभिन्न ठाउँमा गस्ती गरिरहेछ, कामहरू पनि धमाधम भइरहेको रहेछ। कोही हाम्रो अब हाम्रो भेटेन त यार केटा यार, हाम्रो गेस्टको गाडीहरू चाहिँ गइसकेको छ। अब हिँड्दै जानु पर्ला जस्तो। अब बिचमा रमाइलो पो भयो त यार। ल यता विभिन्न ठाउँमा पुरै आर्मीहरू पुलिसहरू रोडमा देख्न सक्नुहुन्छ।
गाह्रो पर्छ, तलै पुऱ्याउनु त्यो टाढो टाढो छ, टाढो।
टाढो
Kishore, hello, how are you man?
लाटोले पनि बेला बेलामा हाइहाल्दो रहेछ त।
ओए काका, ओए डाका, ओए डाका, ओए डाका।
भेट्यो नि त। अब हामी काठमाडौँतर्फ लाग्यौँ है त।
एकदमै एकदमै आनन्द भइरहेको छ।
रमाइलो तरिकाले हिँडेर आइयो है, गाडी फेला पाऱ्यो।
हजुर एकदमै खुसी लाग्यो।
अब त्यही हो, घाम पनि लागिरहेछ। अब बाटो त यस्तै हो नेपालको होइन, चाइनाको हेरेर कस्तो लागिरहेछ हौ राई सर?
एकदमै राम्रो। अब यतिको ठिकै हो बाटो, अब किनभने अब चाइना,
राम्रो लाग्यो यस्तो बाटो।
अब जे जस्तो छ त्यसमै रमाउनु पर्यो होइन।
तर
अब के गर्नु,
म खुसी छु किनभने यहाँ सिरानी पनि रहेछ, यसरी सुतेर म जान सक्ने भएँ, त्यही भएर म धेरै खुसी छु।
बाटो त यस्तो छ ल, चाइना त नेपालको त्यत्तिकै अब फरक पाइहाल्छ होइन। अब हामी अब अहिले काठमाडौँ जाँदैछौँ। अब अगाडि गाडी दुइटा छ, अब हामी चाहिँ अब थर्डमा छ यतिखेर। गाडी अब गेस्टहरू हामी हिँड्नको लागि चाँडो आएर रहेछ उता काठमाडौँदेखि।
अब हिजोदेखि अब सरकारले अलिक राम्रो बनाउँछ कि भने अलिक हाम्रो मनमा अलिक भइरहेछ।
गुइठीले नि फेरि कुरा त खतरा गर्छ है त। ल यो काठमाडौँ बन्जी जम्पिङ हान्ने ठाउँ आइपुग्यो हामी। यहाँ चाहिँ धेरैजना अब स्वदेशी तथा विदेश पर्यटकहरू चाहिँ बन्जी जम्प गर्न धेरै आउने गर्छ।
Yes sir.
अब यो पालिको वर्षमा चाहिँ खासै त्यति आएन छ होइन, पोहोर पालि चाहिँ धेरै आएको थियो र हामी पनि पछितिर आउने छु र आउनु मन पनि लागिरहेछ।
Yes sir. हजुर
अब कहिले जुट्छ होइन।
हजुर हजुर।
के छ नोर्मनी हान्ने हो बन्जी जम्पिङ?
हान्ने हो। तिमी के हो?
राई सर हान्ने हो
के मैले कुरै सुनिनँ नि।
बन्जी जम्पिङ के?
ए बन्जी जम्पिङ त अब टाइम छैन, अब पछि फर्केर एकचोटि हान्नै आउनु पर्ला।
आउनुपर्छ एकदिन।
तर यो नि एउटा साहसिक
तुरन्त।
हजुर हजुर
खेल हो र यो बन्जी जम्पिङ अब गऱ्यो भने एउटा आँट आउँछ भन्ने छ क्या अब नेपाली जनसमाजमा।
हजुर हजुर।
त्यही भएर अब मेरो नि इच्छा छ, अब कहिले जुट्छ, अब जुरेको बेलामा आउने छु र फेरि पनि भ्लग बनाउने छु।
ठिक छ, समय आउला। हजुर हजुर।
ल है त भाइ सर। बारबेसी आइपुग्यो हामी अहिले यतिखेर। बारबेसीको अवस्था पुरै अहिले सुनसान देख्न सक्नुहुन्छ। यता अहिले पुरै आर्मी पहिचान गरिरहेको रहेछ है। यता गाडीहरू पनि पुरै अहिले अब लस्कराममा देख्न सक्नुहुन्छ, गाडीहरू पुरै टोटल्ली बन्द छ।
कालिका
यता टुरिस्ट बस मात्रै खोलेको अवस्था छ यतिखेर। बारबेसी बस पार्क
त्यो पार्किङ रोक्यो क्या?
चलाइदिएछ पुरै कोटेश्वर पनि। ए पुरै आर्मीहरू ल, आर्मी शासन छ नि त अहिले, सबै रोडमा आर्मी आर्मी छ ल।
ए
पुलिसहरू कहीँ देख्न सक्दैन, सब आर्मीले नै अब यताउति कन्ट्रोल गर्दैछ।
यिनीहरू पनि कागज हेर्छ कि क्या? कागज हेर्छ क्या?
ऊ आर्मीले पुरै चेक गर्दैछ यता।
हेलो
कोटेश्वरको त्यो ट्राफिकको उयो नै भत्काइदिएछ,
कोटेश्वर होइन के हो?
कोटेश्वर हो क्या यो?
सिभिलमा पुलिस हिँडिरहेको क्या, जानिँदैन क्या।
सर जब
ए ओइ उइखेने चेक म चाहिँ गाउँ फेरि म यो लाइसेन्स चिलाप अब बाह्र सराक लाभको
टुरिस्ट छ भन्छ नि
पखालको आर्मी चेक
गाडी छ छैन फेरि?
के का यी ज्याकै का कोटेश्वर काम हाल्ने।
दाइ यो पाएको आउनु देखाएको नि।
ओइ आम पछाडि आम।
त्यो लिस्ट हुनुपर्छ नि, लिस्ट त अब हाम्रो छैन नि त अहिले, यहाँ गाडी छैन नि त। त कोटेश्वरमा पुरै आर्मी शासन लागिरहेको रहेछ है। त्यही भएर अब हामी चाहिँ अब यो गाडी यता चाबिल जाने कुरो थियो, चाबिल जान चाहिँ सकेन। अब त्यही हो, अब अर्कै कुरो बाटो जाने हो, अब त्यो त थाहा